एमाले नेताहरूको गुटगत स्वार्थका कारण अनेरा सोबिउको महाधिवेशन प्रक्रिया लम्बिएको छ। गत माघ 28 गतेदेखि सुरु भएको महाधिवेशन एक सातासम्म पनि गुटबन्दी व्यवस्थापन हुन नसक्दा लम्बिएको हो। पार्टीका शीर्ष नेताहरू नै अखिलको नेतृत्व आफ्नो पक्षमा पार्ने प्रयासमा खुलेआम लागि परेका छन्। अखिलको 22औं महाधिवेशनबाट नेतृत्व हत्याउन एमालेको संस्थापन पक्षबाट नबिना लामा र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबाट दीपक गौतम छुट्टा छुट्टै प्यानल बनाएर चुनावमा होमिएका छन्। महाधिवेशन लम्बिँदै गएपछि एमालेकै कतिपय नेताहरू पार्टीका शीर्ष नेताहरूले विद्यार्थी संगठनमा खेल्न खोजेको र विद्यार्थीहरू नेताको गोठालो बनेको भन्दै आक्रोश पोख्न थालेका छन्।
के हुन्छ भने गोठालोले कहिले पनि नेतृत्व गर्न सक्दैन कि। र अहिले जे देखाएको छ त्यो दुई तिनवटा होटलमा त्यो चाहिँ गोठालो भन्नु। र मलाई के लाग्दैन भने दीपक गौतम या नबिना लामा भन्दा उहाँहरूका मूर्धन्य नेताहरू जान्नेछन् भने मलाई लाग्दै लाग्दैन।
विद्यार्थी संगठनलाई पार्टीभन्दा बाहिर स्वतन्त्र छाड्नुपर्ने भए पनि शीर्ष नेता नै पार्टीकै महाधिवेशन जसरी विद्यार्थी संगठनमा खेल्नु राम्रो नहुने एमालेकै नेताहरूको भनाइ छ। तर एमाले संगठन विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङ भने संगठनमा गुटबन्दी भए पनि पार्टीले हस्तक्षेप नगरेको दावी गर्नुहुन्छ।
गुटबन्दी नै होइन भने त म भन्दिनँ, किनभने त मैले भएन भने पनि दुनियाँले देखिरहेको कुरो के भन्छ, दुईवटा विचार समूह भनेर भन्ने गरेको छ। त्यो विचार समूहमा चाहिँ कुनै न कुनै रूपमा आबद्ध हुन्छन्। यहाँ के हुन्छ भने विचारको चाहिँ आधारमा आबद्ध त एउटा पक्ष हो, तर कतिपय मान्छेहरू के हुन्छ भने थाङ्ग्रो खोज्दै जाने हुन्छ नि, आफू सत्तामा पुग्नको लागि या चाहिँ आफू जिम्मेवारीमा चाहिँ पुग्नको लागि, केन्द्रीय कमिटीमा पुग्न, कुनै जिम्मेवारी प्राप्त गर्नुको लागि पनि त्यो थाङ्ग्रो खोज्दै जाने लहरे प्रवृत्तिले गर्दाखेरि पनि यस्तो चाहिँ तपाईँले भनेको कुरा चाहिँ हो कि क्या हो, यो चाहिँ साह्रै चाहिँ गुटबन्दी भयो क्या भन्ने पर्या हो।
1543 जना प्रतिनिधि सहभागी महाधिवेशनबाट आफ्नो पक्षको उम्मेद्वारलाई विजयी गराउन जति महाधिवेशन प्रतिनिधि सक्रिय छन् त्योभन्दा बढी पार्टीका नेताहरू नै लागि परेका छन्। अझ रोचक त के छ भने अखिलको महाधिवेशनलाई पार्टीको मिनी महाधिवेशनकै रूपमा लिएर पार्टी नेताहरू नै सक्रिय बनेका छन्। दुवै पक्षबीच महाधिवेशन आसपासका होटेलहरूमा अहिले प्रतिनिधि आकर्षित गर्ने रस्साकसी नै चलिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।